नेपाल कम्युनिस्ट पार्टी एमालेको पोलिट ब्युरो बैठकमा आज पनि विधान संशोधन प्रस्तावमाथि छलफल भइरहेको छ। उपाध्यक्ष विष्णु प्रसाद पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथि आज थप सदस्यहरूले धारणा राखिरहेका छन्। आज नेता शेरबहादुर तामाङले नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा लेख्नेहरूलाई कारवाही गर्न माग गरेका छन्। विधानमा 70 वर्षीय उमेर हद, दुई कार्यकाल र पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताका विषयमा नेताहरूले धारणा राखिरहेका छन्। यसै विषयमा थप जानकारी गराउनको लागि सहकर्मी प्रशान्त ठाकुर प्रत्यक्ष जोडिनु भएको छ।
यति बेला हामी एमालेको केन्द्रीय कार्यालय च्यासलमा छौँ, जहाँ हिजोदेखि नै पोलिट ब्युरो बैठक सुरु भइसकेको छ र सचिवालय बैठकपछि यो पोलिट ब्युरो बैठक बसिरहँदाखेरि अहिले सम्पूर्ण चासोहरू यतातर्फ केन्द्रित भइरहेको छ। विशेष त उपाध्यक्ष विष्णु पौडेलले पोलिट ब्युरो बैठकमा चाहिँ आफ्नो विधान संशोधन सम्बन्धी प्रस्ताव पेश गरिसकेपछि पोलिट ब्युरो सदस्य त्यसै गरी स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम अहिले जारी छ र हिजो मात्रै 8 जनाले धारणा राखिसकेका छन् भने आज पनि विभिन्न पोलिट ब्युरो सदस्यहरूले आफ्नो धारणाहरू राखेका छन् र सम्भवतः आजै यो बैठकलाई टुङ्ग्याउने गरी तयारी गरिएको छ। यस विषयमा थप जानकारीको लागि मसँग पोलिट ब्युरो सदस्य हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष त अहिले के भइरहेछ बैठकमा भइरहेको बारेमा अलिक?
अब तपाईँले अघि नै भर्खरै भन्नुभयो जस्तै कमरेड उपाध्यक्ष विष्णु पौडेलले राख्नुभएको विधान संशोधनको प्रस्तावमा सबैले आफ्नो ढङ्गले चाहिँ आफ्नो धारणा प्रस्तुत हुँदैछ।
जस्तै हिजोको बैठकमा चाहिँ केही विधान संशोधनकै विषयलाई लिएर भनौँ न, विशेष त केही पोलिट ब्युरो सदस्यहरूले असन्तुष्टि राखे भन्ने कुराहरू आएको छ।
होइन, यो असन्तुष्ट र सन्तुष्ट भन्ने कुरै भएन। बैठक भन्ने कुरो चाहिँ के हो भनेर भन्दा विचार मन्थन गर्ने ठाउँ हो, आफ्नो विचार प्रस्तुत गर्ने ठाउँ हो। सबैको विचार एकै ठाउँमा राखेर छलफल गरेर त्यो छलफलबाट आएको निचोडलाई एक ठाउँमा राखेर इम्प्लिमेन्टेसनमा जाने ठाउँ हो, व्यवहारमा कार्यान्वयन गर्ने ठाउँ हो। त्यस कारणले गर्दा आएका विचारहरूलाई चाहिँ यो पक्ष वा विपक्ष भनेर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन।
जस्तै विशेष त यो विधानमा 70 वर्ष उमेर हद र अर्को चाहिँ दुई कार्यकाल भन्ने छ, यसमा चाहिँ सदस्यहरूको के कस्तो धारणा आइरहेको छ?
होइन, यसमा स्पष्टै छ, दुई कार्यकाल भन्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि म आफै पनि केन्द्रीय कमिटीको सदस्य भएर चितवन महाधिवेशनभन्दा अगाडि बन्द सत्र जानुभन्दा अगाडिको बैठकबाट दुई कार्यकाल त्यहीँ हटाइसकिएको हो।
तपाईँ निरन्तर बस्नु भएको
त्यस कारणले गर्दा त्यो दुई कार्यकालको यो विधानमा राख्ने नराख्ने भन्ने चाहिँ अब थप व्याख्या गर्नै पर्दैन। मात्रै जहाँसम्म चाहिँ 70 वर्षको उमेरको हद छ, 70 वर्ष राखिसकेपछि पार्टी छोडेर गएका नेताहरूलाई पनि ठाउँ दिउँ भन्ने हिसाबले पार्टीको पाँचौँ केन्द्रीय कमिटीको बैठकले त्यो 70 वर्षको हदलाई चाहिँ निलम्बन गरेको कुरा पनि सबैलाई थाहा नै छ। त्यस कारणले अब त्यो निलम्बन भएको कुरालाई चाहिँ निलम्बन भएको विषयलाई अब कन्टिन्यू गर्ने हो कि त्यसलाई चाहिँ फुकाएर जाने हो कि अब फेरि चाहिँ 70 वर्ष कायम राख्ने हो भन्ने प्रश्न मात्रै हो। त्यसमा चाहिँ समय र परिस्थिति र आवश्यकताको आधारमा नै अब यो चाहिँ छलफल गर्नका निमित्त यहाँ चलिरहेको छ। अस्ति सचिवालयको चाहिँ अब लामो 10 घन्टाको बैठकले चाहिँ 70 वर्ष हटाउने भन्ने कुरो ल्याएको छ। त्यसैमा विभिन्न चाहिँ वक्ता कमरेडहरूले आफ्नो विचार राखिराख्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ अब मलाई नै सोध्नुहुन्छ भने म चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि काम गर्ने उमेर भनेको एउटा चाहिँ क्यालेन्डरको चाहिँ एजले होइन, यति वर्ष भयो यसले चाहिँ के गर्छ भन्ने भन्दा पनि त्यसले चाहिँ अब के गर्छ भन्ने हो क्या। 40 वर्ष छ ऊ कामै नलाग्ने चाहिँ अब हलचलै गर्न सक्दैन, उसले विचारै दिन सक्दैन, उसलाई नेता त मानिँदैन। 90 वर्षै भए पनि ऊ चाहिँ एकदम चाहिँ विचार दिन सक्छ, सिद्धान्त दिन सक्छ, नयाँ जोसका साथ आउन सक्छ भने उसलाई नेता मानेर जाँदा त आपत्ति के को लागि भएर सवाल हो। यही हिसाबले विभिन्न हिसाबले छलफल भइरहेको छ।
जस्तै सचिवालय बैठकमा चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियतालाई व्यापक रूपमा बहसको रूपमा उठाइयो। पोलिट ब्युरो बैठकमा चाहिँ यस विषयमा के कस्तो कुराकानीहरू उठेका छन्?
होइन, यसमा पनि अब छलफल चलिरहेको छ। अब यसमा पक्ष विपक्ष चाहिँ कित्ताकाट गर्नुपर्ने आवश्यकता छँदै छैन। जे गर्छ पार्टीले नै अब विद्या भण्डारीलाई राष्ट्रपति बनाउन पठाएको, पार्टीले निर्णय नगरिकन राष्ट्रपति जानुभयो त उहाँ पक्कै जानुभयो होइन। पार्टीको चाहिँ एउटा उपाध्यक्षलाई राष्ट्रपति बन्न जानका निमित्त पठायो, अब आवश्यकता पऱ्यो भने उहाँ फर्किनुहुन्छ, पार्टीले जिम्मा दिन्छ। अब त्यो गरिमा चाहिँ लाई के गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। छलफलको टुङ्गो नभएसम्म अहिले भन्न मिल्दैन।
जस्तै आजै यो बैठकलाई टुङ्ग्याउने हो कि अझ लम्बिने?
होइन, आज यो टुङ्गिन्छ बैठक, आज 5 बजेसम्ममा टुङ्गिन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामी एमालेको केन्द्रीय कार्यालयबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो पोलिट ब्युरो बैठक चलिरहँदा पोलिट ब्युरो बैठकमा उठेका बहसहरूको विषयमा र विभिन्न विषयहरूमा जानकारी गराइरहेका छौँ। त्यसै गरी आज पनि पोलिट ब्युरो सदस्यहरूले आफ्नो विचार, विशेष त उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गरेका विधान संशोधन मस्यौदाको प्रस्तावमाथि आफ्नो विचार राखिराख्नु भएको छ र जुन आज यो बैठक टुङ्ग्याइसकेपछि साउन 5 गते केन्द्रीय समिति बैठक रहेको छ, त्यो केन्द्रीय समिति बैठकले पनि यस उप छलफल गर्नेछ र त्यसपछि यसलाई अन्तिम प्रस्तावको रूपमा भदौ 20 देखि हुने एमालेको विधान महाधिवेशनमा त्यसलाई प्रस्तुत गरिनेछ र अन्तिम टुङ्गो त्यहाँबाट लगाइनेछ। आज विभिन्न पोलिट ब्युरो सदस्यहरूले विचार राख्ने क्रममा समसामयिक राजनैतिक विषयहरू पनि उठेको छ। त्यसै गरी एमाले नेतृत्वमाथि सामाजिक सञ्जालमा लेख्नेहरूलाई कारवाही हुनु पर्यो भनेर पनि केही पोलिट ब्युरो सदस्यहरूले माग गरेका छन् र यहाँको थप जानकारीहरू, त्यसै गरी भित्र बैठकमा भइरहेका विषयवस्तुको बारेमा केही प्रतिक्रियाहरू पनि हामी निरन्तर तपाईँहरू माझमा जोडिरहनेछौँ। यति बेला भने पुनः तपाईँहरूको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।